कहिलेकाहीँ म सोच्थेँ, माया के हो? के त्यो हाँसो हो जसले आत्मा बिर्साउँछ? कि त्यो आँसु हो जसले आत्मालाई भिजाउँछ? म र यो मेरो कथा हो, एक यस्तो मायाको कथा जसले मलाई भत्कायो पनि, तर फेरि उही मायाले मलाई उठ्न पनि सिकायो। काठमाडौँको बिहान थियो, अलि धुलो, अलि हल्ला अनि भिड निकै। तर त्यो सबै भिडबीच मैले एउटी पहिलो पटक उसलाई देखेँ। एउटी केटी, सादा लुगा, हल्का चस्मा अनि त्यही माथि पनि हाँसो, जस्तो बिहानको घाम मनभित्र पुगे जस्तो। म उसलाई चिन्थिनँ, तर मुटुले भने बस यही हो। त्यो क्षण एक सेकेन्डको थियो, तर जीवनभरका सम्झना मात्र बन्यो। केही दिनसम्म उसको याद आउँथ्यो र एक दिन फेसबुकमा उसको प्रोफाइल भेटेँ, दिव्या थापा। मन थाम्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, के थाहा ऊ स्वीकार्छ कि स्वीकार्दैन। तर अर्को दिन बिहान नोटिफिकेसन आयो, "Divya accepted your friend request." त्यो सानो लाइनले मेरो मुटु हल्लायो। फेरि सुरु भयो सानो सानो कुरा, हाई अनि हेलो, तिमीलाई कफी मनपर्छ। कुराकानी अलि धेरै हुँदै गयो, तर भाव पनि गहिरिँदै गयो। अनन्त हामी भेट्यौँ सामान्य क्याफेमा। सस्तो कफी खायौँ, तर वातावरण जादुमय थियो। उसको हाँसो, उसको बोल्ने तरिका, सबै कुरा मभित्र बोल अट्दै गइरहेको थियो। कफी चिसो भए पनि तर हाम्रो कुरा तातो तातो भइरहेको थियो। म त्यो दिन बुझेँ, कसैसँग आत्मा मिल्यो भने सम्बन्धको जरुरतै पर्दैन। हामी बिस्तारै एकअर्काको संसार बन्यौँ। साँझको हावा, बिहानको घाम, सबै कुरा उसँग जोडिन थाले। कहिलेकाहीँ ऊ रिसाउँथे, म सम्झाउँथेँ। कहिलेकाहीँ म मौन हुन्थेँ, ऊ बुझ्थे। अनि कहिलेकाहीँ हामी दुवै केही पनि नबोली बस्थ्यौँ, तर त्यो मौन नै हजार शब्द बन्थ्यो। म सोच्थेँ, सायद अब यो नै प्रेम हो, तर जीवनले कहिल्यै सोचेको जस्तो दिँदैन। एक साँझ ऊ चुपचाप थिए। उसको आँखामा कुरा थियो, तर आवाजमा मौन। म सोधेँ, के भयो? उसले बिस्तारै भनिन्, घरमा बिहेको तय भएको छ। यो वाक्य सुन्दा जस्तो संसार रोकियो। सास लिन पनि गाह्रो भयो। म केही सुन्न सकिनँ। उसले आँसु रोक्दै भनिन्, म तिमीलाई माया गर्छु, तर परिस्थितिले अनुमति दिँदैन। म हेरिरहेँ उसको आँखाभरि र भित्रभित्रै टुटिरहेँ। त्यो रात वर्षा पर्यो, आकाश रोइरहेको थियो। म पनि अन्तिम पटक हामी भेट्ने बाचा गरेँ। कहिले कहिले मेरो सम्झनामा नआऊ, उनले भनिन्, तर आफैलाई हराउने भने नगर। म केही बोलिनँ। म उसलाई रोक्न पनि सकिनँ। ऊ टाढा गई अनि म त्यही उभिरहेको थिएँ, एक्लै अनि भिजेको शरीर र खाली थिएँ। दिनहरू महिना बने, महिना वर्ष बने, तर ऊ अझै मेरो मनमा जिउँदै थिए। कहिलेकाहीँ ऊ सम्झिँदा लाग्थ्यो, म सास त लिन्छु तर बाँच्दिनँ। रातमा निन्द्रा लाउँदैन थियो। सपना देख्दा उसको अनुहार मात्र देखिन्थ्यो। तर म बुझ्दै गएँ, साँचो माया भनेको सँगै रहनु होइन, उसलाई खुसी देखेर पनि मुस्कुराउन सक्नु हो। त्यो सिक्नु कठिन थियो, तर आवश्यक पनि थियो। समय बित्दै गयो। मैले काममा ध्यान दिएँ, परिवारसँग समय बिताएँ र बिस्तारै आफूलाई फेरि खोज्न थालेँ। म माया बिर्सिएँ तर होइन, तर माया सम्झँदै अघि बढ्न सिक्नुपर्छ। कहिलेकाहीँ म सोच्छु, सायद ऊ पनि कतैबाट मलाई सम्झिरहेकी हुन सक्छिन्, तर त्यो सोचमा दुःख भने होइन, एक मिठो शान्ति थियो। एक दिन पोखरामा सेमिनार थियो। म स्टेजमा बोल्दै थिएँ। भिडभाडमा मेरो नजर रोकियो। त्यो अनुहार, त्यो आँखा अनि त्यो मुस्कान, दिव्या। समयले धेरै कुरा बदलेको थियो, तर आँखा अझै त्यही साँचो माया बोकेको थियो। ब्रेकमा ऊ आई र मुस्कुराई, तिमी अझै पनि त्यस्तै छौ। म हाँसेँ। मैले पनि भने, तिमी पनि त्यस्तै त छौ नि। हामी केही बोलेनौँ, तर मनले भने चुपचाप भयौँ। त्यो भेटेपछि म धेरै सोचेँ, सायद माया कहिले हराएको थिएन। ऊ टाढा गएकी थिए, तर माया अझै यही थियो। अब म बुझेँ, साँचो माया कसैलाई बाँध्नु होइन, उसलाई स्वतन्त्रता दिनु हो। किनभने यदि त्यो माया साँचो छ भने फर्किन्छ।
कुनै न कुनै रूपमा। म आज पनि कहिलेकाहीँ वर्षामा हिँड्छु, पानीमा उसको प्रतिबन्ध खोज्छु, तर अब त्यो दुख्दैन, किनभने मैले माया गुमाएको होइन, माया अनुभव गरेको छु र साँचो माया कहिले हराउँदैन। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब।